नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माणका काम लगायतका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा अवस्थित कमलपोखरी पुनर्निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। गत असार 19 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पोखरी पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका सम्पदा संरक्षण, निर्माण तथा पुनर्निर्माणको कामलाई प्रमुख प्राथमिकतामा राखी काम गरिरहेको छ। सोही अनुरूप कमलपोखरी पुनर्निर्माणको कामले तीव्रता पाएको हो। कमल पोखरीलाई पोखरीकै रूपमा जीवन्त बनाइराख्नका लागि पानी आउने स्रोत र जाने स्रोतको उचित प्रवर्धन सहित निर्माण गरिन लागि छ। पोखरीको चारवटै कुनामा र बीच भागमा मण्डप बनाइनेछ। साथै पोखरीको उत्तर पूर्वी कुनामा ढुङ्गे धाराको निर्माण गर्ने गरी परिकल्पना गरेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज कुमार बस्नेत।
कमलपोखरी भन्ने जब पोखरी रहेन कमलपोखरी भनिन्छ, पोखरी नै रहेन भने के गर्ने भनेर पोखरीको लागि जुन किसिमको पानी आउने स्रोत र पानी जाने स्रोत हैन, पानी जाने व्यवस्था चाहिँ एउटा हुनुपर्छ र त्यसको साथसाथै त्यसका वरिपरि हिँड्नको लागि पैदल मार्ग पैदल हिँड्नको लागि सहज हुने एउटा चाहिँ पेभमेन्टहरू हुनुपर्छ। त्यस्तै गरिकन आएर एक दुईवटा स्थानहरूमा खास गरिकन यो चारवटा कुनाहरू र बिचको स्थानमा केही त्यसका मण्डपहरू बनाइनेछन्।
पहिले 44 रोपनी क्षेत्रफल ओगटेको यो पोखरी हाल 39 रोपनीमा सीमित छ। गत असारबाट पुनर्निर्माणको थालनी गरिएको पोखरी निर्माणको समय सीमा 1 वर्ष तोकिएको छ। बर्सात मौसमका कारण पोखरी निर्माण कार्यमा केही असर परे पनि हालसम्मको अवधिमा 10 देखि 15% निर्माण कार्य सम्पन्न भएको काठमाडौँ महानगरपालिका सहरी पूर्वाधार विकास विभागका इन्जिनियर प्रेम श्रेष्ठको भनाइरहेको छ।
बिचमा हामीले यो रेनी सिजनले गर्दाखेरि हामीले चाहिँ पानी घटाउनलाई चाहिँ नसकेको कारणले हामीले 1-1.5 महिना हामी टाइम लस भयो। अहिलेसम्म हामी अब स्पिड लिएको छ, 10 देखि 15% काम भएको छ।
काठमाडौँ महानगरपालिका भित्रका ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको पुनर्निर्माण तथा संरक्षण गर्नुपर्ने दायित्व महानगरको हो। सोही अनुरूप निर्माण थालनी गरिएको कमलपोखरीको निर्माण कार्य तोकिएकै समय अवधिमा काम सम्पन्न हुने कुरामा ढुक्क हुनुहुन्छ इन्जिनियर श्रेष्ठ।
एकदम तोकेको समय हुन्छ। हामी तोकेको समय गर्नको लागि हामीले सुरुदेखि प्रि प्लान गरेर गइरहेको छौँ। जस्तो हाम्रो सबैभन्दा हाम्रो इम्पोर्टेन्ट भनेको त्यहाँनिर च्यालेन्जिङ रोल भनेको ढुङ्गा हो। अहिले काठमाडौँमा फर्स्ट टाइम 1 मिटर लम्बाइ, 10 मिटर चौडाइ र 4 इन्ची थिकनेसको पुरा युनिफर्म ढुङ्गाहरू लाग्दैछ कमलपोखरीमा। त्यो ढुङ्गा चाहिँ हामीले खानीबाट मगाउनु पर्यो, डाइरेक्ट मगाउनु पर्यो। त्यसको लागि कन्ट्र्याक्टरले आफ्नो प्रोसेस गरिरहेछ र त्यो पनि भइसक्यो। अब उसको कुरा भइरहेको भएर अरू कामहरू चाहिँ टाइममा हामीले सकाउँछ। त्यो पार्ट पनि अब उसको डिसिसन करिब करिब भइसकेको भएर हामीले टाइममा सकाउने चाहिँ हामी एकदम कन्फर्म छौँ।
सम्पूर्ण धर्म तथा संस्कृतिका मानिसको आस्थाको केन्द्रको रूपमा रहेको छ कमलपोखरी। त्यसमाथि पनि छठ पर्वका बेला यसको छुट्टै महत्त्व रहेको छ। यो वर्षको छठ पर्व पनि नजिकिँदैछ। केही महिना अगाडि मात्रै निर्माण कार्य थालनी गरिएको पोखरीमा छठका समयमा पूजा गर्न समस्या पर्न सक्ने भनेर भक्तजनमा अन्यल बढेको देखिन्छ। पुनर्निर्माणका क्रममा छठ पर्वलाई मध्यनजरमा राखी कमलपोखरी पुनर्निर्माण गरिँदैछ।
यो वर्षको छठ पर्वलाई लक्षित गरी पर्व मनाउन समस्या नपर्ने गरी काम गरिरहेको कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंह बताउनुहुन्छ।
यस वर्ष चाहिँ यो चारैतिर चाहिँ घाट बन्दैछ। त्यसैको लागि चाहिँ अब महानगरपालिकाबाट चाहिँ ठुलो जोडतोडका साथ काम भइरहेछ। बाहिर नभए पनि भित्र भक्तजनहरूलाई हुने किसिमको तिनवटा खुड्किला राखेर चाहिँ घाट चाहिँ बन्ने चाहिँ मेयर साहबले चाहिँ पहल गर्नुभएको छ।
यसअघि काठमाडौँ उपत्यका विकास प्राधिकरणले ढुङ्गा बिछ्याउने, रेलिङ राख्ने लगायतका कार्यसहित पोखरी संरक्षणको प्रयास गरे पनि हाल भइरहेको पोखरीको निर्माण कार्य दीर्घकालीन समयसम्मका लागि हुनेछ। अहिले निर्माण भइरहेको डिजाइन अनुसार ढुङ्गे धारा राख्ने, चार कुनामा देवी देवताको मूर्ति स्थापना गर्ने, बीचमा विष्णु भगवानको मूर्ति राख्ने लगायतका काम हुनेछन्। 2077 साल असाढ 15 गते भित्र निर्माण कार्य सम्पन्न गर्ने गरी जय धनञ्जय कम्पनी र कडेल जेभी कम्पनीसँग निर्माण सम्झौता गरिएको छ। पोखरीको निर्माण लागत 6,36,59,604 रुपैयाँ 63 पैसा तोकिएको छ। सम्झौता अनुसार पार्कभित्र अपाङ्ग मैत्री शौचालय, ढुङ्गे धारा, खुल्ला व्यायाम स्थल तथा ब्याडमिन्टन र बास्केटबल कोर्टको समेत निर्माण गरिनेछ। नजिकै रहेका अन्य पोखरी तथा पार्कहरू जोडिने गरी कमल पोखरीको निर्माण कार्य गरिँदैछ, जसको निर्माणले काठमाडौँको पर्यटकीय र वातावरणको विकासमा समेत फाइदा पुग्ने सहरी योजना आयोगका उपाध्यक्ष बस्नेतको विश्वास रहेको छ।
लङ टर्ममा हेर्दाखेरि यसको उद्देश्य के त भन्दाखेरि जति पनि अब त्यहाँ नजिकै जस्तो नाग पोखरी छ नजिकै, त्योभन्दा अलि पर अलि वर आउने हो भने रानी पोखरी छ, त्यस्तै गरिकन आएर रत्न पार्कहरू छ। यी सबै पार्क, गार्डन र ओपन स्पेसहरूलाई लिङ्क गर्दै काठमाडौँको विकास गर्ने भन्ने हाम्रो चाहिँ दीर्घकालीन उद्देश्य चाहिँ त्यो हो। अब भोलि यसलाई लिङ्क गर्दै कमल पोखरीलाई लिङ्क नाग पोखरीसँग हुन्छ, पछि नक्साल हुन्छ, माथि गहना पोखरी छ फेरि हैन, अनि हाँडी गाउँ छ, त्यसपछि आएर पशुपति छ। यी सबैलाई क्रमिक रूपमा चाहिँ लिङ्क गर्दै लिएर गयो भने यसले टुरिज्मको लागि पनि धेरै सहयोग पुग्छ र वातावरण पनि सुधारिन्छ भन्ने हाम्रो सोच हो।
मल्लकालीन समयका राजा प्रताप मल्लले कमल पोखरीको निर्माण गरेको किंवदन्ती रहेको छ। पुत्र वियोगमा पीडित रानीको मन शान्त पार्नका लागि प्रताप मल्लले पोखरीको निर्माण गरेको र कालान्तरमा पोखरीमा कमल फुल्नाले यसको नाम कमल पोखरी रहन गएको किंवदन्तीमा उल्लेख गरिएको छ। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौँ,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फूल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगू रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग।
चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 ले व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5% ले हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मा मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरणसहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकवृन्द, यिनै गतिविधि र महानगरपालिकाले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।